सावित्री शाहको गीत हो। गीतहरूले यसरी हामीलाई तान्दछ, यसरी स्वरले चाहिँ नजिक ल्याउने गर्दछ। कहाँ कहाँ कति कुरा सम्झिएर यो मथिङ्गलमा टनाटन भइरहेका विकारहरूलाई पनि हामी हटाउन सक्छौँ। आज हामी बाँसुरी सुन्न, बाजा सुन्न अनि त्यसैका बारेमा जान्न भेला भएका छौँ। हामीले अघि भन्दै थियौँ, आज हामीसँग वाद्यवादक कलाकार, अतिथि कलाकार दिपेश राईजी हुनुहुन्छ। यहाँलाई मैले अघि निम्ता गरेको थिएँ, आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु दिपेश राई। अब यो हामी चाहिँ मैले अघि नै भने खालि गाउँको गाई गोरु हेर्दै जाँदा भेला भएको चौतारी जस्तो होस्, अनि मेलापात गएर चाहिँ एकछिन बेलुका घर फर्किँदा भेटेको दोबाटो जस्तो होस्। हामीसँग यो आधुनिक प्लेटफर्मका बनी बनाऊ चिजवस्तु ठ्याक्कै मिलाउन अप्ठ्यारो हुने रहेछ। हामी त्यो साजबाज पनि मिलाउँदैछौँ र आजको कार्यक्रममा प्रत्यक्ष यो लाइभ सुन्नेछौँ, जसले बाँसुरीका मिठा धुनको बारेमा हामीलाई ठुलो परिचय दिएकै छ। त्यसका बारेमा धेर थोर हामी जान्दछौँ नि, तर त्यस्तो एउटा बाँसको एउटा सामान्य ढुङ्ग्रीबाट, सामान्य वस्तुबाट कति मिठो आवाज निस्किन्छ यो बारेमा चाहिँ हामी कम जानकार छौँ। सायद हामी पढ्न त पढ्यौँ, बुझ्न त नेपाली जाति बसेको हरेक ठाउँमा प्रयुक्त छ र अन्य मानिसहरूले पनि बजाउँछन्, तर हामी नेपालीहरूले चाहिँ साह्रै खिपेर बजाउन जानेको। अथवा पूर्वी नेपालमा त मेलापात घाँस दाउरा जहाँ जाँदा पनि पालुवा बजाएको सुनिन्छ, तर पालुवा बाजाको बारेमा अहिलेसम्म हामीलाई पढाइएन अथवा पढ्ने फुर्सद भएन, त्यो बारेमा अनुसन्धान गर्न सकेनौँ। खालि हामीलाई घाँस बाँसको कपासको समस्याले चाहिँ पिरोलेर होला, त्यतापट्टि कहिल्यै सोच्न सकेनौँ। र हामीसँग भएका यस्ता मूर्त अमूर्त अमूल्य निधिहरू, अमूल्य सम्पत्तिहरू उसै रहिरहेका छन्। अब बिस्तारै तिनको खोज, अनुसन्धान, अध्ययन, वादन, श्रवण, लेखन गऱ्यौँ भने बल्ल त्यसको बारेमा थप जानकारी हुन्छ र अहिलेभन्दा अझ बढी हामीले हाम्रो मानव विकास र सामाजिक विकास गर्न सक्नेछौँ। अब चाहिँ ढिलो नगरी हाम्रा आजका प्रमुख आकर्षणको केन्द्र हुनुहुन्छ प्रसिद्ध बाँसुरी वादक नागेन्द्र विक्रम राईज्यू। बाँसुरीको एउटा ठुलो झोला छ, त्यो झोलामा चाहिँ लामादेखि छोटा, सानादेखि ठुला विभिन्न प्रकृतिका विभिन्न चाहिँ नि सुर आउने, त्यसले चाहिँ विभिन्न आवाज निकाल्ने बाँसुरीहरू छन्। अब त्यो चाहिँ गीतको प्याटर्न अनुसार बजाउने हुन्छ। त्यसकारण बाँसुरीको चिनारीसँगै अब सुरुमै बाँसुरीको धुन सुनेर सुनाएर हामी।
मैले बजाउँ, म केही धुनहरू सुनाउँछु है। यहाँ माला राख्नु कसरी सही हुन्छ? तपाईँलाई कसरी सही हुन्छ? सुभाष सरले पनि अस्ति झक्की झकाउ कार्यक्रमको भिडियो पठाउनु भएको थियो, म ढुक्क भएँ। ढुक्क हुनुहोस् भन्ने एउटा मलाई के लाग्छ भने सुरुमै मैले भन्न चाहेँ, माफ गर्नुहोला, यो हाम्रो सबै नेपालीलाई पुर्याइदिनु होला। म्यानेजमेन्ट गर्न त गाह्रो छ, तर साउन्ड सिस्टम भनेको चाहिँ सायद यो प्रशिक्षण कार्यक्रममा म पनि सहभागी भएको थिएँ अचानक। त्यति बेलाको दाइ पनि हुनुहुन्थ्यो, राम दाइ नै हुनुहुन्थ्यो। त्यति बेला चाहिँ नि सर्टिफिकेट अहिलेसम्म मसँग पनि छ। एकदमै स्ट्रगल फेज थियो। अहिले हुन त मान्छेको जिन्दगीभरि बाजिन्जेलै स्ट्रगल। कस्तो खुसी लागेको थियो एउटा सर्टिफिकेट पाउँदाखेरि। अहिले चाहिँ पाउँदा बेखुसी भइने भन्ने चाहिँ होइन, तर त्यो एउटा एज, त्यो एउटा तपाईँको फेजले एकदमै प्रभाव पार्दो रहेछ। त्यति बेला हामी भर्खर भर्खरै प्रोफेसनल बजाउन सुरु गरेको थियौँ। हुन त मभन्दा धेरैजना सिनियर दाइहरू हुनुहुन्छ, हामीसँगै काम गरेको शिव दाई हुनुहुन्छ, दाईको धेरै गीतमा बजाएको छु, अत्यन्तै वरिष्ठ चर्चित गायक धीरज दाई। मैले पनि सरसर्ती हेर्दाखेरि बाँसुरीमा पेन्सन चाहिँ पकाएँ। 22-23 वर्ष भयो प्रोफेसनल बजाएको। लोकबाजा सङ्ग्रहालय धेरै अगाडि बढिसकेको छ भन्ने लाग्छ। म 18 वर्ष अगाडिकै फेरि पनि सम्झना चाहिँ आइरहेको छ, तर समय निकै अगाडि बढिसकेको छ। ठिकै छ, एउटा चौतारी जस्तै लागिरहेको छ। यहाँहरू समक्ष फेरि बजाउने अवसर दिनुभयो, अत्यन्तै खुसी लाग्यो। लोक बाजा भन्दाखेरि मलाई कता कता कमा प थपेर लोक बाजा सङ्ग्रहालय जस्तो पनि मलाई लाग्यो। अन्त यहाँ 600-700वटा बाजाहरू छ भनेको सुन्दाखेरि मैले यो बाजा होला भनेर एउटा अनुमान पनि लगाएँ कि तपाईँको पञ्चे बाजासँगै हुर्केको म, कतिजना त नहुन पनि सक्छ भनेर, जस्तै हामी त अब समावेशी यता भनौँ न सनै पञ्चे बाजा, यता छालाको बाजा होइन, कतै तपाईँको विभिन्न बाजाको कुराहरू भए। अब त्यसमा अब मेरो त सुशिर वाद्य, अब नौमती बाजा, पञ्चे बाजा।
अब हामी
साउन्ड सिस्टम थियो भने अर्कै सुनिन्थ्यो।
भनेकै सुनेन।
फेरि भनि ल, नाम भनि त।
नमस्कार, मेरो नाम लिबलुङ राई हो। म बजाउँदैछु रातो रानी, रातो रानी।
रातो रानी। फुलेरै साँझमा है त।
बाबुले कति वर्ष हो?
9।
के?
धन्यवाद।
सकियो त।
सुन्नु नि।
ल बाबुलाई एप्रिसिएसनको लागि है।
हार्दिक धन्यवाद छ प्रसिद्ध बाँसुरी वादक नागेन्द्र विक्रम राई र उहाँका सुपुत्र लेबुलुङ राईलाई। सङ्गीतको बाजाको शक्ति भनेको यस्तो हुन्छ र सँगै रहने दिपेशज्यूलाई पनि हार्दिक धन्यवाद छ। र मलाई चाहिँ यो सुन्दै गर्दा बडा अचम्म लाग्यो, हामी चाहिँ नजान्ने त नजान्ने, साह्रो पो नजान्ने रहेछौँ हो, ताली बजाउन पनि नआउने। यसो भए त बडा गजब भइहाल्यो। ताली बजाउन पो भन्छु त बजाउँदै बज्दै ढुङ्गा जस्तो मात्रै हुने रहेछौँ। मान्छे भएपछि चलायमान हुनुपर्ने रहेछ। बजाउन खोज्यो पो मिल्दै नमिल्ने, हामीलाई नबजाएर होला, यस्ता उत्सवमा भाग नलिएर होला। त्यसकारण म निवेदन गर्दछु, अरू जतिसुकै व्यस्तता भए पनि हाम्रो यो मातृस्थल हो लोकबाजा, लोकनाच, लोकबाजा भनेको। जस्तो उहाँहरूको परिवारमा हेर्नुहोस् त कति धेरै सभ्यता र सुसंस्कृतिको प्रादुर्भाव छ। जस्तो बुवा त्यस्तै लिबुलुङले कति धेरै गीत जान्नुभएको, कति मिठो बजाउन जान्नुभएको। त्यसकारण हामी सबै पनि अब एकचोटि प्रण गरौँ कि हामी पनि एउटा बाजा अवश्य बजाउन जान्नेछौँ र बजाउने सुरुवात अब गरिहालौँ। त्यसको सुरुवात चाहिँ भोलि होइन, आजैबाट मैले पनि गर्छु, हजुरहरूमध्ये हजुरहरूले पनि गर्नुहोला, नत्र हामी त मूर्ति जस्तो पो भइगयौँ। यसरी हाम्रो हो भनेर गर्वसाथ विश्वमाझमा कसरी उभिने। फेरि पनि अनुग्रहित छु यो पारिवारिक जमघटसहित आएर हामीलाई मन्त्रमुग्ध पारिदिनु हुने बाजाको शक्ति त देखिहाल्यो कि हाम्रो व्यवस्थापनका कैयौँ कमी कमजोरीहरू थिए, त्यसको बावजुद पनि कार्यक्रमलाई असाध्यै यो सुन्दर बनाइदिनु भयो। यो सन्ध्या मलाई लाग्छ हाम्रा निम्ति अझ प्रेरक बनेर आएको छ। र यो सुनिसकेपछि, यहाँ आइसकेपछि र विश्व घुम्दा, विश्वलाई आफ्नो सङ्गीत गीत सुनाउँदा लागेको थोरै अनुभव, सानो आफ्ना अनुभूतिहरू सुनाइदिन म लोकप्रिय गायक कलाकार, हाम्रो आजको कार्यक्रमका प्रमुख आमन्त्रित पनि हुनुहुन्छ आदरणीय धीरज राईज्यूलाई अनुरोध गर्दछु। मिले त गीत पनि सुन्न पाए पो भन्ने।
हजुर, आज हामी विशेष गरी यो मेरो लागि एउटा सरप्राइजिङै हो, खास यहाँ आउने प्लान त थिएन, तर हाम्रो सुभाष चन्द्र विष्टज्यू, उहाँ मेरो एकदम नजिकको मित्र पनि हुनुहुन्छ र मान्छे आफैमा राम्रो हुनुहुन्छ। राम्रो मान्छे पाउन गाह्रो भइसक्यो, त्यो भएर राम्रो मान्छेको साथ छोड्नु हुँदैन भनेर म प्राय प्राय सुभाष सरको सबै हरेक काममा हरेक कुरामा जान्छु। र त्यसै क्रममा आज आउँदाखेरि मलाई के लागिरहेछ भने सायद आज यो नेपाली लोकबाजा सङ्ग्रहालयमा भएको कार्यक्रममा आउन नपाएको भए चाहिँ, नआएको भए चाहिँ धेरै ठुलो एउटा चाहिँ मौका चुक्ने रहेछ भन्ने कुरो मैले थाहा पाएँ। र खास सङ्गीत के हो भन्ने कुरा अलिकति मलाई अलिकति ठ्याङ्ग दिमागमा पनि लाग्यो, किनभने अब हामी धेरै जसो कमर्सियल म्युजिकहरूमा अगाडि बढिसकेका छौँ, समाजै त्यतातिर गइसकेको छ र रियल म्युजिक कता छ भन्ने खोजी गर्ने एउटा क्वेसन पनि कोही कोही बेला आउँछ। सधैँ अरूको लागि गीत गाउनु एउटा गायकको बाध्यता पनि हुनसक्छ, उसको पेसा भएकोले त्यो पेसाप्रति ऊ चाहिँ इमान्दार पनि हुनुपर्ने हुन्छ। तर गायकहरूलाई मनपर्ने गायक गीतहरू चाहिँ विशेष गरी यो जुन किसिमको एउटा सङ्गीत छ त्यो चाहिँ आज मैले आफैले फिल गरेँ। मैले धेरै 30 वर्षमा लाखौँ करोडौँ नेपालीहरूलाई नचाइसकेको छु, तर आजको कार्यक्रमले चाहिँ मलाई आफैले चाहिँ ह्याप्पिनेस दिएको छ र मलाई लाग्छ यो हामी सबैको सफलता हो। र आखिरमा खुसी आफूभित्र हुन्छ, हामी अरूतिर धेरै खोज्ने गर्छौँ र खुसी कहाँ छ भन्दाखेरि खुसी भनेको प्रकृतिमा छ, नेचर। नेचरकै हामी एउटा सानो अंश भएकोले हामीलाई नेचरै चाहिन्छ, तर हामी चाहिँ प्लास्टिक अनि हामी चाहिँ मटेरियलिस्टिक र सतहीमा अलिक बढी गएकोले कति खुसी हुन खोज्छौँ तर कहिले खुसी हुन सकेनौँ। तर आज विशेष गरी यो ठाउँ र यहाँको वातावरण र नागेन्द्र भाइको जुन किसिमको एउटा जन्मिँदै किसिमको एउटा खुनमा आएको म्युजिकले चाहिँ मलाई चाहिँ आज एकदमै खुसी बनाएको छ। र एउटा जोरदार ताली चाहिँ हाम्रो नागेन्द्र भाइलाई दिइदिनु होला प्लिज।
कलाकार दुई तीन थरीको हुन्छ, तर यसको अर्थ मैले क्याटेगोराइज गर्न खोजेको होइन। कतिपय कलाकारहरू अभ्यास गरेर पनि सफल कलाकार भएका हुन्छन् भने कतिपय कलाकारहरू चाहिँ जन्मिएका हुन्छन्। धेरै कलाकारहरू रियल्ली कलाकार चाहिँ जन्मिनुपर्छ भन्छ। हाम्रो चार्ली च्याप्लिन भन्ने एउटा ठुलो कलाकारले भन्नुभएको छ कि art is born not made. कलाकारिता भनेको, कलाकार भनेको चिठा जस्तो पनि एउटा जो सुकेला हुँदैन, लाखौँ करोडौँमा एकजना हुन्छ। र मलाई लाग्छ आज नागेन्द्र भाइ पनि he is born to be a star. एउटा जोरदार ताली दिइदिनुहोस्। उहाँ जन्मेकै एउटा गायक, एउटा चाहिँ आफ्नो फ्लुटको लागि हो। र उहाँले आज जुन प्रकारले पुरा नेपालीहरूको म्युजिक, अहिले चाहिँ मलाई नेपालमा छु जस्तो लाग्यो। अहिले भर्खर म एकछिन बाहिर निस्केको थिएँ पानी खानको लागि, त्यहाँ फेरि अर्कै अर्कै देशले मलाई गाँजिहाल्यो। त्यहाँको चाहिँ एउटा चाहिँ वातावरणले, चिल्ला गाडीहरू, नयाँ नयाँ किसिमको फ्यासनले, नयाँ नयाँ किसिमको चाहिँ मान्छेको एटिट्युडले अहिले म फेरि भित्र आएँ, मलाई एकदम शान्त फिल भएको छ। भनेको अर्थ तपाईँको ह्याप्पिनेस, तपाईँको खुसी आफूभित्र छ र आफू भनेकै नेचर हो, प्रकृति हो। र आफूले हाम्रो देशको पहिचान के हो, हामी कस्तो म्युजिकमा रुचाउँछौँ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। र सबैभन्दा ठुलो कुरो चाहिँ लोक बाजा, बाजादेखि नै सुरु हुने भएकोले गर्दा पनि आज यो एकदम माहौल राम्रो छ र म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मेरो हकमा चाहिँ थोरै अलिकति भन्न चाहन्छु कि मैले चाहिँ अलि अफबिटको म्युजिक समातेको हुँ, अलिक चलेको भन्दा अलिक फरक र आफ्नै उमेर खोज्ने क्रममा चाहिँ मैले लागेको हुँ। र मैले चाहिँ विशेष गरी नेपाली पप सङ्गीतको क्षेत्रमा मेरो अनुभव छ र फरक केही छैन, फरक प्रस्तुतिकरणमा मात्रै छ। हामी लोक लयमा त्यो स्टाइल, त्यो शैलीबाट प्रस्तुत हुन्छौँ। हामी पप सिङ्गर्सहरू हामी पप स्टाइलमा चाहिँ प्रस्तुत हुन्छौँ। फरक त्यति मात्रै हो, सबैको भाव त्यही नै हो। गीतमा जति तपाईँ ढाँट्नुहुन्न, जति सही भन्नुहुन्छ त्यति गीत हिट हुन्छ। तर ठ्याक्कै यसको उल्टो चाहिँ व्यापार अलिक फरक छ। व्यापारमा तपाईँले धेरै कुराहरू काल्पनिक हुनुपर्ने हुनसक्छ र एउटा पक्का कलाकारले ढाँट्नु हुँदैन, तर एउटा व्यापारीलाई चाहिँ आफ्नो कामको लागि कतिपय कुराहरू मिठा मिठा सपनाहरू बुन्नुपर्ने हुन्छ। त्यो भएकोले यो फिल्ड भनेको चाहिँ एकदमै नढाँट्ने, एकदम रियल फिल्ड हो यो। त्यो भएकोले गर्दा धेरै मान्छेलाई यहाँ त्यति ग्ल्यामर नदेखिन सक्छ, तर मनको शान्ति खोज्ने हो भने यो ठाउँ एकदम मलाई चाहिँ एकदम राम्रो लाग्यो। र नेपाली लोकबाजा सङ्ग्रहालयलाई म एकदमै धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। कमसेकम यति बनिसकेको रहेछ, यो ठुलो कुरो हो। नेपालमा बसिन्जेल नेपालको भ्यालु थाहा हुँदैन, तर जब तपाईँ विश्वमा करिब 50वटा देश जानुहुन्छ र तिमी कुन देशबाट आएको हो, तिमी कस्तो मान्छे हो भनेर सोच्दाखेरि मात्रै अनि आहा आफ्नो देशको चाहिँ सङ्गीत चाहिँ त्यतिखेर त्यहाँ भ्यालु हुन्छ। त्यो भएकोले गर्दाखेरि आखिरमा हाम्रो जड यही नै हो र यस सङ्गीतलाई, यो किसिमको माहौललाई हामी अगाडि बढाउनुपर्छ भन्ने पनि भन्न चाहन्छु। र दोस्रो कुरो चाहिँ मलाई के लाग्छ भन्दाखेरि सबै कुरा पुगिसकेपछि एउटा व्यक्तिले गर्नुपर्ने काम भनेको आफ्नो देशलाई चिनाउनु, आफ्नो देशलाई माया गर्नु र आफू कुन माटोमा हुर्केको छु त्यो माटोलाई सहयोग गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। र कस्तो हुन्छ भन्दाखेरि अब मैले करिब करिब एउटा पोइन्टमा आएपछि मान्छे कस्तो हुन्छ भन्दाखेरि एउटा सफलताको पनि एउटा बिन्दु हुन्छ। मान्छे सफलताको बिन्दुमा पुगिसकेपछि अब कहाँ जाने भन्ने कुराहरू चाहिँ मान्छेलाई लाग्छ। र तपाईँ नराम्रो काममा लाग्नुभयो भने तपाईँ चाहिँ ड्रग्सतिर लाग्नुहुन्छ, रमाइलोतिर लाग्नुहुन्छ र आफूलाई नष्ट गर्नुहुन्छ। तर तपाईँले त्यतिखेर एउटा राम्रो चाहिँ आफ्नो गीत सङ्गीत, आफ्नो पपुलारिटीलाई, आफ्नो शक्तिलाई चाहिँ राम्रो ठाउँमा युज गर्नु सक्यो भने त्यो ठुलो चाहिँ राम्रो काम हुन जान्छ भन्ने लाग्छ। र मैले यो कुरा कहाँ जोड्न खोजेको छु भन्दाखेरि मेरो विषय अलिक फरक छ। मैले चाहिँ आर्किटेक्चर इन्जिनियरिङसम्मको अध्ययन गरेको हुँ, त्यस्तै मैले अङ्ग्रेजी साहित्यमा मास्टर्ससम्मको अध्ययन गरेको छु। एमए सेकेन्ड इयर पढ्दाखेरि काठमाडौँको रत्नराजी कलेजमा चाहिँ हामीले पढ्दै जाँदाखेरि चाहिँ एउटा किताबले चाहिँ मलाई अलिकति अचम्भित बनायो कि एमए सेकेन्ड इयरमा हामीले पढेको किताबमा चाहिँ बुद्ध भारतमा जन्मेको भनेर पढाइ भएको थियो। 2007तिर कुरा हो यो। त्यसपछि मलाई एउटा चाहिँ के फिल भयो भन्दाखेरि ओहो, बुद्ध भारतमा जन्मेको भनेर त नेपालमा पनि पढाइँदो रहेछ भन्ने मलाई फिल भयो। र मैले के सोचेँ भन्दाखेरि यो गलत पुस्तक हामीले पढ्यौँ भने संसारका धेरै मान्छेहरूले पनि पढ्यो होला भन्ने मलाई फिल भयो। र मलाई चाहिँ के लाग्यो भने अब म चाहिँ विदेश जानलाई त्यति प्रब्लम नहुने, अब म धेरै एकदम स्टेजमा डिमान्डेड कलाकार पनि हुँ। त्यो भएर मैले के सोचेँ भने विदेशमा जाँदाखेरि यसो बुद्ध चाहिँ भारतमा जन्मेको भन्ने पुस्तकहरू कतै छन् कि भन्ने किसिमको एउटा मैले सोच पनि गरेँ कि। त्यसपछि गर्दै जाँदाखेरि चाहिँ करिब 5-6 वर्षको यात्रापछि मैले थाहा पाएँ कि बुद्ध भारतमा, बुद्धको चाहिँ तस्बिर संसारमा दुईवटा छन्, एउटा नेपाल र नेपालीले देख्ने र अर्को चाहिँ विश्वले देख्ने। विश्वको करिब करिब 25वटा देशहरूमा र 12वटा भाषामा चाहिँ बुद्ध चाहिँ भारतमा जन्मेको भनेर आजको दिनसम्म पनि पढाइ नै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा के फिल गरायो भन्दाखेरि, हुन त म बुद्ध धर्म मान्ने मान्छे त होइन, तर बुद्ध किन इम्पोर्टेन्ट छ भन्दाखेरि नेपाललाई संसारमा चिन्ने भनेको बुद्ध जन्मेको देश, सगरमाथाको देश अनि वीर गोर्खालीको देश भन्ने नै हो। अनि यहाँ भइन्जेल चाहिँ म नेपाली हो भनेर गर्व गर्नु त्यति आवश्यक लाग्दैन। तर जब तपाईँ जबै विदेश जानुहुन्छ, तिमी कुन देशबाट आएको, कस्तो छ देश भनेर सोद्धाखेरि चाहिँ म चाहिँ बुद्ध जन्मेको देशमाबाट आएको भन्दाखेरि ए त्यो त भारतमा पर्छ है भन्दाखेरि चाहिँ तपाईँलाई आफ्नो मुटु दुख्छ कि दुख्दैन, स्वाभिमानको कुरा आउँछ त्यहाँ। अहिलेसम्म हामी कुनै पनि देशको चाहिँ गुलामी गरेर बस्न नपरेको मान्छेहरू हो। यसरी चाहिँ भनिदिँदाखेरि चाहिँ तपाईँको चित्त दुख्छ भन्ने कुराले चाहिँ त्यसपछि चाहिँ मैले अब म मोटामोटी एउटा 25 वर्ष हिट भइसकेपछि मान्छेलाई मोटामोटी चाहेको कुरा पुग्छ कि, तर यसको अर्थ अरूलाई मैले भन्न खोजेन, मलाई चाहिँ पुग्यो। 25 वर्ष मैले सबै कुरा पाएँ, मलाई चिनिनु थियो चिनिएँ, पैसा कमाउनु थियो पैसा कमाएँ, आफ्नो एउटा सानो काठमाडौँमा घर होस् भन्ने थियो घर बनाएँ, र मलाई चाहिँ पुरस्कारहरू जितौँ भन्ने थियो, दुई तिन बोरा मैले पुरस्कार जिति नै सकेको थिएँ। त अब के गर्ने त अब भनेपछि मैले त्यतिखेर चाहिँ अनि के गरेँ भने अब हिजोसम्म मैले आफ्नो लागि गाएँ, अब म देशको लागि गाउँछु भनेर Buddha was born in Nepal भन्ने यो अभियान लिएर म हिँडेको हुँ। र त्यसै क्रममा सुभाष चन्द्र विष्ट सर, जो चाहिँ आफै पनि असाध्यै राम्रो मान्छे हुनुहुन्छ, उहाँले र हामीले यो चाहिँ हामीले करिब करिब यो टुँडिखेलमा 1 लाख जति नेपालीहरू हाम्रो कार्यक्रममा आइदिएर Buddha was born in Nepal भन्ने हामीले ठुलो चाहिँ एउटा कार्यक्रम गर्न सक्यौँ। त्योसँग रिलेटेड भएपछि सुभाष सर र हामी अगाडि बढ्दै आएका हौँ। करिब करिब यो त 10 वर्ष अगाडि भइसक्यो। र त्यसपछि अहिले हामी के गरिरहेको छौँ भन्दाखेरि विदेशमा संसारको स्कुल कलेजमा भएको बुद्ध।